यो देशको अहित चिताउने शक्तिहरू, यो देशमा अराजकता, यो देशलाई गरिब, यो देशमा अशान्ति मचाएर हामीलाई खालि लेबर बनाउने, त्यो मात्रै कुरामा हामीलाई उनीहरूका जागिरे सेना बनाउने, पुलिस बनाउने, उनीहरू दुश्मनतिर हान भनेपछि को दुश्मन को दुश्मन हामी ड्याम ड्याम हान्छौँ। यस्तो कामहरू गर्ने बनाउनु परेको छ हामीलाई। यहाँ खाल्टो खन भनेपछि हामी खन्छौँ, यो खाल्टो पुर भनेपछि पुर्छौँ, किन बनाएको के गरेको थाहा छैन, न आफ्नो देश न केही। यो बाटो बना भनेपछि बनाउँछौँ, आफ्नो देश रित्तै छ। यो घर यो बिल्डिङ बना भनेपछि हामी बनाउँछौँ, आफ्नो देशमा बनाएको छैन। त्यस कारण हामीले आफ्नो देश बनाउन नपाउँ, गरिबीले फेरि रोजगारीका लागि बाहिरै जानु परोस्, त्यही स्थिति बनाइराख्नका लागि उनीहरूको दरबार, उनीहरूको कुल्ली, उनीहरूको टेबल पुछ्ने, उनीहरूको खाना पकाउने, उनीहरूको भाँडा माझ्ने, उनीहरूका भेडा चराउने, उनीहरूका बाख्रा हेर्ने, उनीहरूको काम गरिदिने, उनीहरूको घर रङ्गाइदिने, यी सबै काम चाहिँ हामी गएर गरिदिउँ भनेर हामीलाई गरिब राख्ने, गरिब भएपछि त जानु पर्यो। यही चिज हामीलाई गर्न खोजेका छन्, जुन कुराबाट हामी आफूलाई मुक्त गर्नु छ। प्रतिबन्ध लगाएर होइन, कसैलाई कुनै प्रकारको प्रतिबन्ध लगाएर होइन। एमाले सरकारमा गएर पहिले कसैलाई प्रतिबन्ध लगाएन, तर एमाले सरकारमा गएका बेला रोजगारीका अवसरहरू यसरी सिर्जना गर्यो जसले गर्दा नेपालमा 3 वर्ष म प्रधानमन्त्री हुँदा गरिबी 3%ले कमसेकम घटेको थियो। हाम्रो बहुमत छैन, हामीले बहुमतले काम गर्न पाएनौँ, तर पनि अरूसँग मिलेर सरकार बनाएर पनि हामीले लिड गर्दाखेरि कसरी गर्यौँ भन्दा नेपालमा 3% गरिबी घट्यो। 10 वर्ष हामीले काम गर्दा चरम गरिबीलाई हामीले अन्त्य गऱ्यौँ र सामान्य गरिबी रह्यो। गरिबी छ नेपालमा, तर चरम गरिबी छैन अरू देशमा जस्तो। कतिपय देशमा हाम्रै छिमेकीतिर पनि चरम गरिबीहरू छ, हाम्रो देशमा चरम गरिबी होइन। त्यो स्थितिमा हामीले पुर्यायौँ। पूर्वाधारको विकास गऱ्यौँ, अनेक चिज मैले भनिरहनु पर्दैन। राजमार्ग कति बने, बाटाघाटा कति बने, रिभर करिडर कति बने, हवाई मैदानहरू कति विस्तार भए, एयरपोर्टहरू राति पनि चल्ने भए, प्लेनहरू राति पनि उड्ने भए। काठमाडौँको विमानस्थलबाट चारैतिर जानलाई नत्र दिनभरि स्थानीय हाम्रै उडान भर्नुपर्ने, राति हामी उडाउन पनि नसक्ने, बेलुका भएपछि उडाउन नसक्ने। अब राति पनि हामी उडाउन सक्छौँ। त्यसकारण बेलुकाका उडानहरूले हामीलाई धेरै सजिलो बनाएको छ आन्तरिक रूपमा, दिउँसो कम उडान भएको छ। थुप्रै सुधारहरू गर्यो शिक्षा क्षेत्रमा, अरू क्षेत्रमा। अहिले बालबालिकाहरूको भर्ना दर माथि उठेको छ, सुविधाहरू धेरै पुर्याएका छौँ। दिवा खाजाको हामीले बन्दोबस्त गऱ्यौँ, सेनिटरी प्याडको हामीले बन्दोबस्त गऱ्यौँ। बालिकाहरूको पढाइमा सदिन डिस्टर्ब हुन्थ्यो, त्यो नहुने भयो। यस्ता थुप्रै कुराहरू, साना सानादेखि ठुला कुराहरू, ठुला कामहरू हामीले गऱ्यौँ। त्यसो भए एउटा चाहिँ नेकपा एमाले केही गरेन भन्ने भाष्य खडा गर्न खोजे, केही गरेन भनेर प्रचार गरे। हामीले यो यो गरेका छौँ भनेर पर्याप्त जनताका बिचमा पुर्याउन सकेन भने आफ्नो घर अगाडिको एउटा बाटो देखाएको छ मान्छेले, आफूले खानेपानीका लागि ट्याङ्की बनेको देखेको होला, आफ्नो लागि खानेपानीको धारो आएको देखेको होला, अन्त सबै ठाउँको त देखाएको छैन। उसले के भन्छ, यति एउटा बाटो बनाएको त हो नि, त्यही एउटा पुल बनाएको त हो नि, त्यही एउटा क्याम्पस बनाएको त हो नि, त्यही एउटा विद्यालय बनाएको त हो नि। अब एकै ठाउँमा सबै चिज चाहिँ देशभरिका त ल्याएर थुपार्ने कुरा भएन नि, तर देशभरि बनाएको छ। र हामीले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, हरेक क्षेत्रमा असाधारण काम गरेका छौँ। साथीहरू, त्यो कुरालाई स्मरण गरौँ, त्यो कुरालाई प्रचार गरौँ। अर्को कुरा, अगाडि देशलाई हाम्रा बाँझा खेतहरू, बाँझा बारीहरूलाई सिँचाइ गरेर उर्वर बनाउन चाहन्छौँ। कृषिको हामी आधुनिकीकरण गर्न चाहन्छौँ। गरेका पनि छौँ हामीले, सुपर जोनहरू बनाएर अनेक बनायौँ। अहिले केही जिल्लाहरू अलिक नमुनाका रूपमा छन्। पहिले पनि इलाम जिल्ला त अलिक नमुनाको रूपमा हो कृषिको सन्दर्भमा। यहाँ पशुपालनको सन्दर्भमा 8 अ भनेर यहाँ आलु उत्पादन, अम्लिसो उत्पादन, अलैँची उत्पादन, पोलन उत्पादन आदिदेखि लिएर 8 अ भनेर अलिकति नमुनाकै रूपमा गरिबी कम भएको जिल्लामा या गरिबी नभएको जिल्लामा इलाम पर्छ। भन्ने कुरा होस्। जन्मिँदै कोही ठुलो हुने, कोही सानो हुने, कुलको हिसाबले, घरानाको हिसाबले, जातको हिसाबले, लैङ्गिक हिसाबले, रङको हिसाबले, कुनै हिसाबले पनि, धर्मका हिसाबले, कुल घराना सम्पत्ति केही हिसाबले पनि जन्मिँदै कोही ठुलो सानो हुँदैन। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको गलत हो। जन्मसिद्ध श्रेष्ठता भन्ने कुरो, जन्मिँदै श्रेष्ठ जन्मिने कुरो गलत सिद्धान्त हो, गलत मान्यता हो, गलत बुझाइ हो र त्यो गलत कुरा हो। हामीले राजतन्त्र किन नमानेको? कतिपय मान्छेहरूले राजतन्त्र चाहियो भन्छन्, कठैभरि माया लाग्छ तिनीहरूलाई। रैती हुन किन मन लाग्यो? नागरिकमा बनाइसकेका छ, फेरि रैती हुन खोज्छन् कोही कोही। रैती स्वतन्त्र बनिसकेका छ तर पनि दास हुन खोज्छ कोही कोही। बुझ्न नसकेर त हो नि। जन्मिँदै कोही श्रेष्ठ जन्मिँदैन। कुनै कुल घराना चाहिँ फलानाको छोरो भए बापत राजा हुनुपर्ने, त्यो हुँदैन, जहाँसुकै भए पनि। यसरी सबै प्रकारका आर्थिक बराबरी सम्पत्ति भइहाल्छ भन्न सकिन्न, तर आधारभूत आवश्यकता त कमसेकम पहिले पुरा हुनु पर्यो नि। खाना लाउनको चिन्ता कसैलाई नहोस्, बस्ने आवास एउटा आरामदायी ढङ्गले बस्ने आवास, यसो हावा चल्ने बित्तिकै नभत्कियोस्, पानी पर्ने बित्तिकै नचुहोस्, घाम लाग्ने बित्तिकै गर्मी सबै भित्र पस्ने नहोस्, जाडो ठाउँमा भए, जाडो याममा भए तातो भित्र बस्न पाइयोस्, गर्मी ठाउँमा भए, गर्मी याममा भए शीतल त्यहाँभित्रबाट शीतल पनि व्यवस्था हुने प्रबन्ध गर्न सकियोस्। आजको जमाना त्यो हो नि। ए साबुन लाएर बेसरी घोटेर उहिले जस्तो खोलामा लगेर ड्याम ड्याम पछारेर लुगा धुन नपरोस्, वासिङ मेसिनमा स्याट्ट हालिदिएर पानी सर चलाइदियो, पाउडर हालिदियो, सिद्धियो, त्यस्तो होस्। त्यति त सबैले पाउन्न कमसेकम। दाउरा खोज्न जानु नपरोस्, बिजुलीमै पकाउन पाइयोस्।